मेरो गल्तीबाट कसैले केही सिक्ला भनेर के एक महिना अगाडि जस्तो चाहिँ छाती दुख्यो के, अनि मुटु भएतिर के सुतिरहेको थिएँ राति। अनि सम्झेँ, अब धेरै स्ट्रेस भइरहेको थियो, काममा पनि एकदम धेरै स्ट्रेस। अनि अब पारिवारिक भन्दा पनि यो अहिले सोसियल मिडियामा चाहिँ नि सबैजनाको जसलाई जे परे पनि मलाई नै मेसेज पठाउने, यति धेरै मेसेज आएर सबैको अब कस्तो कस्तो मेसेज पठाउने भने मैले चाहिँ सधैँ मर्छु भनेर सोचिरहेको छु भनेर, अनि कुनै वेबाट अनि फेरि मेसेज मलाई पठाएपछि ब्लक गरिदिने के, अनि कुनै वेबाट एक्सेस पनि नहुने, कसले पठाए पनि नहुने हुन्छ, जे पाए त्यही टर्चर दिने पनि सिमाना हुन्छ नि, कस्तो खालको हुन्छ नि एकदमै के गर्ने के गर्ने भने जस्तो है, हेल्पलेस जस्तो फिल हुन्छ नि। अनि त्यतिखेर अनि बल्ल बल्ल त्यो छाती एकछिन दुखाए जस्तो भयो, त्यसपछि निको भएन। अनि त्यसपछि त्यतिखेर सोचिरहेको थिएँ कि ए म आजै मरिहालेँ भने त मेरो बच्चाहरूको पनि बिचिली हुन्छ भनेर सोचिरहेको कि अब टेन्सन भयो नि त, अझै कथो गरौँला के गरौँला, बच्चाहरू भर्खर सानै छन्, हुर्किँदैछन् होइन, केही भइहाल्यो आफूलाई भन्ने त पनि एउटा खालको सोचाइ आउँदो रहेछ कि डर लाग्यो कि होइन। अनि त्यसपछि भोलिपल्ट अनि कपडा फेर्दै थिएँ क्लोजेटमा, अनि त्यसपछि यसो वरिपरि हेरेँ यति धेरै कपडा छ होइन, आफूलाई मन परेको गहनाहरू अथवा हुन्छ नि आफ्नो लगाउने कानको टपदेखि लिएर यो मालादेखि लिएर यस्तोहरूदेखि लिएर जुत्ता, अब हुन्छ नि सबै कुरा, टी सर्ट कुर्ता होस् जे होस् त्यो हेरेँ। अनि अझ घर वरिपरि सामानहरू हेरेँ, अब त्यो त म आफूले जोडेको छ नि सबै कुरा, म मरेँ भने त भोलि त यो केही पनि काम लाग्दैन, यो त सबै ट्र्यासमा जान्छ। जति मलाई यसको महत्त्व छ अरूलाई, मेरो त्यो आफ्नो इमोसनल त्यो एट्याचमेन्टदेखि लिएर सबै कुरा छ, त्यो त अरूलाई त छैन नि त, बच्चाहरूको लागि त ए यत्रो जोडेको फाल्ने भनेर भोलि ट्र्यास जान्छ, कसै के मतलब हुँदैन। अनि त्यो दिनबाट चाहिँ नि मैले के डिसाइड गरेँ भने म अर्को एकदम पऱ्यो भने मात्र सामान किन्छु, नत्र किन्दै किन्दिनँ। खाने बस्ने खानको लागि हुन्छ नि अत्यावश्यक कुरालाई मात्र खर्च गर्ने, नयाँ जुत्ता यो सेलमा, नत्र पहिला पहिला अझ पहिला पहिला कुरा कस्तो थियो भन्दाखेरि, अथवा अहिले पनि पसल जाँदाखेरि केही कुरा घटेर आएको छ भने यस्तो छ पछि काम लाग्छ भनेर जस्तो गरेर सस्तोमा आएको छ भनेर उनीहरूको बिकाउने स्ट्राटेजी आफू त्यसमा फसिने है। अनि अब चाहिँ नि अर्को केही वर्ष चाहिँ नि म सकभर एकदम अत्यावश्यक छ जुत्ता फाटेर ल औँलै देखियो भने किन्छु, नत्र किन्दिनँ भनेर मैले अनि त्यसपछि रोकेँ आफूले आफूलाई, के आफूले आफूलाई निर्णय गरेँ कि, किनभने भोलि म मरिहालेँ भने त यो सामान यो तो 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 भनेर भनिरहेको छु नि, त्यसको लागि पनि त पैसा पर्छ नि त, त्यो पैसा सामान खर्च गर्नुको लागि काम गरिरहेको छु नि त अहिले त। मैले बरु त्यो खर्च मैले कम गरेँ भने त मैले कम काम गरेँ भयो, त्यो भनेपछि मैले मेरो परिवारसँग मेरो बच्चाहरूसँग समय बिताउन पाउने भएँ, किनकि कति वर्ष बाँचिन्छ कोही पनि थाहा छैन होइन, के कुरा महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ नै मिस आउट गरिरहेको रहेछु कि भने जस्तो हुन्छ नि कति। अनि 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 खोतल्दै खोतल्दै गइन्छ नि अब रिफ्लेक्सन। अनि यो कुरा चाहिँ अस्ति धेरै भयो कि आफूले हेर्दाखेरि कस्तो माइन्डसेटमा हुर्किएको रहेछु भन्दाखेरि तपाईँहरूको चाहिँ मलाई थाहा छैन, म चाहिँ नि स्क्यारसिटी माइन्डसेट के, अब बच्चादेखि नै कस्तो थियो भने दसैँमा आएपछि एक जोड कपडा हुन्थ्यो, त्यतिखेर कपडा पनि धेरै हुँदैन थियो, निर्वाह निर्वाह गरेर बाबुआमाले हुर्काउनु भयो होइन, जस्तो जस्तो गरेर पुग्छ पुगेस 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 भनौँ न, घरबाट पनि अब त्यो पैसा भएपछि एउटा कोठा थप्ने, सिमेन्ट लाउने भित्तामा कलर लाउने भने जस्तो हुन्छ नि, अथवा खाना छैन भने त्यही एउटै तिउन खानेदेखि लिएर हुन्छ नि, यो सानो कुराहरूबाट चाहिँ कसरी पैसा म्यानेज गरेर जसरी हुर्काएर पढाएर यहाँसम्म। अनि दिमागमा के थियो भन्दाखेरि अब त्यो अरूहरूले राम्रो खाएको, राम्रो लाएको, राम्रो स्कुल गएको हुन्छ नि, धनी देखिने के, धनी देखिने चाहिँ नि त्यो दिमागमा चाहिँ नि ए यस्तो गऱ्यो भने त धनी देखिन्छ भनेको जस्तो गरेर आफ्नो पनि त्यही नै ठ्याक्क मनमा बसिरहेको रहेछ के। त्यो केही कुरा त्यो भन्दा पनि त्यो भयो भने यस्तो यसरी आइडेन्टिफाई र एसोसिएट के भनेको त अब राम्रो ब्याग किन्यो भने, राम्रो टी सर्ट लगायो भने, राम्रो कपडा लगायो भने चाहिँ म पनि मेरो वर्दिनेस, not necessarily धनी भन्दा पनि मेरो भ्याल्यु, मेरो मूल्य भनेको चाहिँ नि मेरो वरिपरिको मैले र मेरो वरिपरिको राम्रो गाडी, राम्रो ब्याग, राम्रो मान्छे, यो त्योसँग त्यसले डिटरमाइन गर्छ भनेको जस्तो के दिमागमा कता कता त्यो इम्प्रिन्ट भएको रहेछ कि। अनि जब थोरै पैसा कमाउँदा भनौँ न, जब आफूसँग पैसा थिएन, अरूमा भर पर्नु पर्थ्यो, अथवा आफूले बिस्तारै थोरै थोरैबाट एउटा आफ्नो ट्रेनिङ सर्टिफिकेसनबाट बिस्तारै बढ्दै गयो नि जुन आफ्नो आय स्रोत पनि, त्यसपछि त तपाईँको त्यो ए पहिला पहिला भनौँ न थोरै पैसा कमाउँदा चाहिँ म महँगो महँगो ब्रान्डेड ब्रान्डेड स्टोरमा गएर पैसा किन्थेँ के सामानहरू के, पैसा बचतै कति पनि हुँदैन थियो कि, कति पनि त्यो आउनु पाएको छैन, त्यो आउँछ भनेर पहिल्यै खर्च गरिसक्ने के होइन। तपाईँले त्यही गल्ती गरिरहनु भएको छ कि छैन थाहा छैन होइन। अनि पछि आफ्नो तलब पनि बढेपछि अलिकति जिम्मेवारी पनि बढ्दै गयो, बच्चाहरू पनि परिवार पनि बढ्यो, आवश्यकता पनि बढेपछि त खस्किँदै खस्किँदै क्या पैसा त्यो आफ्नो लागि खर्च गर्ने पनि अहिले त त्यही त होलसेल कस्टकोको कपडा लगाउने कस्कोमै किन्ने के सबै थोक भने जस्तो हुन्छ नि। त्यो ब्रान्डेड स्टोरहरूमा त जाँदा पनि गइँदैन। त्यो ब्याग किनेको त्यतिखेर ब्रान्डेड ब्याग किनेको एउटा होला थियो होला, मैले एउटा किनेको थिएँ होला है, 100 रुपियाँमा कति रुपियाँ त मैले कसैलाई अरूलाई दिइदिएँ कि मलाई त बोक्न पनि लाज लाग्छ कि अहिले त्यो पैसा के अरे धेरै परेको सामानहरू बोक्नलाई पनि के, अथवा पैसा धेरै परेको भनेको जस्तो हुन्छ नि, त्यो ब्रान्ड जस्तो देखाउनलाई ह्यात्तेरी भनेर। अनि टक्क यो के स्क्यारसिटी माइन्डसेटमा कस्तो थियो भन्दाखेरि तपाईँहरूको पनि यस्तो छ कि छैन, मैले कुरा केमा गएको भन्दाखेरि हाम्रो बाल्यकालदेखि नै र हाम्रो वरिपरिबाट हामीले केलाई महत्त्व दिन्छौँ, के को मूल्य राख्दो रहेछ, के मान्यता र मूल्य मान्यता भन्छ नि, त्यो राख्दो रहेछ भन्ने कुरालाई चाहिँ कति हाम्रो डिसिसनहरूलाई फरक पार्दो रहेछ कि। अब जति बुझ्दै गइयो अनि ए मलाई त यो केही पनि सामान चाहिँदैन है भनेर भनौँ न, त्यसपछि प्रायोरिटी फरक हुँदै गयो, आफ्नो बच्चाहरूलाई स्टेबिलिटी दिने, पैसा जोगाउने, इन्भेस्ट गर्ने, एउटा बस्ने ठाउँ आफ्नो बनाउने हुन्छ नि, सानसानो कुराले चाहिँ म्याटर गर्दो रहेछ। मलाई त त्यो अब भनौँ अब म आफैमा अलिकति आफ्नो आत्मा कन्फिडेन्ट नभएको भए म तपाईँहरूको अगाडि यस्तो सेतो कपाल लिएर पनि आउँदैन थियो होला। यो सेतो कपालको अर्थ के हो भन्ने कुरा कतिजनाले चाहिँ यस्तो उस्तो भनेर भन्नुहुन्छ। यो सेतो कपाल भनेको जो कोहीले राख्न सक्दैन, जो कोहीले यसरी आलो बोल्नु पनि सक्दैन, केही फरक पर्दैन भनेर के। त्यो कुरा चाहिँ नि त्यो उमेर सँगसँगै र तपाईँको एक्सपिरियन्स के कुराले फरक पार्छ भन्ने कुराले चाहिँ नि। अनि स्क्यारसिटी माइन्डसेटको बारेमा तपाईँहरूलाई भन्न मन लाग्यो कि अब स्क्यारसिटी माइन्डसेट भनेर तपाईँले खोज्नुभयो भने पनि होइन, यो चाहिँ नि मलाई पुग्दैन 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 भनेर, त्यही भएर मान्छेहरूले त्यो न दुब्लाउन पनि गाह्रो हुनुको कारण तपाईँहरूले याद गर्नुभएको छ, भोजमा गएको बेलामा टन्न खाइन्छ नि, चाहिने भन्दा बढी खाइन्छ, किनकि भोलि खान पाइँदैन त्यही खाना भनेर के। त्यो स्क्यारसिटी माइन्डसेट हो कि भोलि अपुगे जति भए पनि अपुग भएको मलाई पुग्दैन कि पुग्दैन कि पुग्दैन भन्ने खालको आउने के, पैसा जति भए पनि होइन। अनि त्यसो जतिखेर पनि डर लाउने अथवा जतिखेर पनि आत्तिने हुन्छ नि, यो मलाई पुग्दैन कि अथवा यो हुँदैन कि यो हुँदैन कि म अरूभन्दा अलिक कमजोर देखिन्छु कि अरूभन्दा अलिकति अपुग देखिन्छ कि भनेको जस्तो होइन। अरूसँग पनि कम्पिटिसन भन्दैन, आफैसँग चाहिँ प्रतिस्पर्धा गरिरहेको कि अरूको यस्तो भयो अनि अब मैले पनि यस्तै गर्नुपर्छ नत्र भने हेप्छ, हेला गर्छ, हेप्छ, मेन कुरा अर्काले के भन्छ भन्ने खालको त्यो हुन्छ कि है। अनि कस्तोसम्म हुन्छ भने आफूलाई चाहिने कुरामा पनि लगानी नगर्ने के, चाहिने कुरामा हुन्छ नि, आफ्नो स्वास्थ्यको लागि होस् अथवा कतिसम्म भने खाना राम्रो खानेमा भनौँ न, स्वस्थकर खाना खानेमा, सस्तो हुन्छ भनेर सस्तो सस्तो खाना हुन्छ नि, नराम्रो खाना अस्वस्थ खाना चाहिँ नि सस्तो हुन्छ के। अब तपाईँले विकसित देशमा अहिले त हाम्रो नेपालमा पनि के भयो भने गरिबहरू चाहिँ मोटो हुन्छन् पैसा, अनि धनीहरू चाहिँ नि दुब्ला हुन्छन्। तपाईँले धनी र गरिब कसरी छुट्याउने भन्यो भने किनकि सस्तो जसको खाना पहुँचमा हुँदैन राम्रो खाना, गरिबहरूको भनेको त पैसाको कुराले गरिबले चाहिँ नि त्यो महँगो खाना खान सक्दैनन्, अनि स्वस्थकर खाना त महँगो हुन्छ, त्यो चाहिँ नि धनीको लागि एक्सेस हुन्छ, त्यो भएर हुन्छ होइन। त्यही नै भइरहेको हुन्छ कि यो पर्सनालिटी नै त्यसैको वरिपरि के त्यो स्क्यारसिटी माइन्डसेटमा के त्यसमा थियो के। अनि अहिले बुझ्दै गएपछि हुँदै गएपछि उमेर बढ्दै गएपछि यो सबै कुराहरू छ नि केही पनि रहँदैन त है भनेर भन्दै गएपछि अनि अहिले बिस्तारै चेन्ज हुँदै गइरहेको मैले आफैमा पाइरहेको छु कि। अब तपाईँ अहिले ठ्याक्क मैले के नेटफ्लिक्सबाट चाहिँ नि बाई now भन्ने एउटा ऊ रहेछ यो डकुमेन्ट्री, मान्छेले ओभर कन्जप्सन अनि त्यसले गर्दाखेरि मान्छेले अति धेरै सामान यति सजिलो बनाइदिएको छ कि तपाईँलाई सामान अर्डर गर्नको लागि, अनि लिएर आउनु पाएको छैन फाल्दी मिल्काइदिने गरेर हुन्छ नि, यो डोनेट गरिदिए अथवा यो रिसाइकल हुन्छ भनेर भनेको छ, त्यो सबै ल्यान्डफिलमा गएर कुन चाहिनेकोमा गएर त्यहाँ कसको पछाडिको ब्याकयार्डमा गएर कताको खोलाको किनारमा हुन्छ क्या त्यो कुराहरू भन्ने कुराहरू के। यो कुराहरू याद गर्नु है। तपाईँहरूको पनि कतै स्क्यारसिटी माइन्डसेटमा त छैन, कतै गएको बेलामा खाना धेरै खानुपर्ने अथवा सामान कतै गएको बेला ओगट्ने भन्ने छ नि, कतै सेलमा आएको बेलामा सामान ओगट्ने, उसलाई पनि चाहियो उसलाई पनि चाहियो भनेर। मेरोमा पनि थियो समस्या त्यो, मैले पनि त्यो गल्तीबाट, म पनि त्यो गल्तीबाट गएको। अनि अहिले चाहिँ बिस्तारै सुधार्दैछु क्या आफैलाई, हुन्छ नि कति कुराहरू चाहिँ यस्तो इम्प्रिन्ट भएको छ कि बिस्तारै त्यो अन्डु गर्नको लागि र नयाँ वायरिङ गर्नको लागि यति समय लाग्दो रहेछ कि। मैले तपाईँहरूलाई मेरो गल्तीहरू किन भनिरहेको छु भन्दाखेरि नि, कतिजनाले त बुझ्नुहुन्छ होला, कतिजनालाई चाहिँ नि यस्तो उस्तो भनेर भन्ठान्नु पनि हुन्छ, तपाईँले जेसुकै भन्ठान्नु मलाई त्यो त मतलब छैन। तर म के भन्छु भन्दाखेरि नि, जो कोहीमा पनि त्यो एउटा करेज हुँदैन के, आँट हुँदैन यसरी आफ्नो गल्तीहरू भन्न सक्ने। मैले गल्तीहरू आफ्नो भन्नुको कारण चाहिँ नि कसै कसैले मेरो गल्तीहरूबाट सिकुन्, एक दुईजना मान्छेलाई पनि सहयोग भयो भने सहयोग हुन्छ भनेर मात्र सेयर गरेको। म ठुलो, म यो मैले गरेकै हो टाइट, मैले यो गरेको भनेर भनेको होइन, तपाईँहरूको चोइस हो। तर तपाईँहरू आफैले आफ्नो जीवनको नियन्त्रण गर्न सक्नुहुन्छ होइन, तपाईँहरूलाई के महत्त्वपूर्ण छ भनेर छुट्याउन सक्नुहुन्छ। आफ्नो स्वास्थ्यलाई ख्याल राख्नुहोस् भनेर हो खास कुरा चाहिँ नि। किनकि पैसा भयो भने पैसाले धेरै कुरा हुन्छ क्या, खर्च गरेर मात्र लगानी गर्नुहोस्। बरु कपडा 2-4 वर्ष नकिन्नुहोस्। मैले चाहिँ त्यही सोचिरहेको छु, अर्को एटलिस्ट 2 वर्ष चाहिँ म कपडा किन्दिनँ भनेर आफूलाई जे छ त्यसलाई युज गर्छु। धुजा धुजा भएसम्म यो कताबाट दिमाग त यसरी फसिएछ कि त्यो साइकलमा होइन, किनेको किने किनेको किने किनेको किने। तपाईँहरू पनि फस्मा होला, यो कुराहरू चाहिँ याद गर्नुहोस् है।